यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल कात्तिक 16 गते, तदनुसार सन् 2025 नोभेम्बर 2 तारिक आइतबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेश सभा सदस्यको रिक्त पदमा नियुक्त भएका पासवानद्वारा शपथ ग्रहण। पूर्व सावधानी नअपनाएका कारण काटेको धान भिजेको किसानको भनाई, भिजेकै धान फेरि सुकाएर भित्र्याउने तयारी।
भर्खरै काटेको धान पनि कसरी भित्र्याम भन्ने पनि भयो। अहिले त्यसैलाई जेनतेन कुलो नालो बनाएर खेतमा जसतस धानलाई स्याहार्ने वातावरण बनाइरहेको छौँ।
घरमा कुछ नि लैगिल सब भिजा डेरा।
एक कट्ठा कनि भित्राउन पाइया छैन घरमा।
रुकुम पूर्वमा अटो दुर्घटना हुँदा एउटै घरका जेठानी देउरानीको ज्यान गयो। नेपालमा मधुमेहको अवस्था भयावह भन्दै दैनिक जीवनशैलीमा ध्यान दिए यसबाट बच्न सकिने डाक्टरको सुझाव।
पहिलो चाहिँ जीवनशैली नै हो। जीवनशैलीमा सुरुमा जाँड रक्सी चुरोट चाहिँ त्याग्नु पर्छ। व्यायामको कुरा आउँछ, व्यायाम कति गर्ने त भन्दा कम्तीमा दिनमा 30 मिनट पसिना आउने गरी व्यायाम गर्नुहोस् भनेर म सल्लाह दिन्छु बिरामीहरूलाई।
र कर्णाली प्रदेश सभा भवनको पुनर्निर्माण तत्काल असम्भव। साथै प्रदेशका मुख्यमन्त्रीसँग प्रधानमन्त्रीको बैठक बस्दै निजी स्वास्थ्य संस्थाका नर्सहरूले पनि सरकारी सरह तलब पाउने सम्झौता।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर प्रशान्त कँडेल तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ राष्ट्रिय दैनिक र गोरक्षी राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छैनन्। प्रकृति न्युज डेस्कमा रहेका खबर प्रसारण गर्नेछौं।
लुम्बिनी प्रदेश सभाले जनमत पार्टीका तर्फबाट रिक्त रहेको समानुपातिक सदस्यमा निलम पासवानलाई नियुक्त गरेको छ। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 3 निवासी पासवान जनमत पार्टीका कार्यकारिणी सदस्य हुनुहुन्छ। लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरले उहाँलाई प्रदेशसभा सदस्यमा नियुक्त गर्नुभएको हो। यसैबीच पासवानले पद तथा गोपनीयताको शपथ पनि ग्रहण गर्नुभएको छ। निर्वाचन आयोगले जनमत पार्टी नेपालको समानुपातिक तर्फको बन्द सूची 4 मा दलित क्लस्टरको 1 नम्बरमा रहेका पासवानलाई प्रदेशसभा सदस्यमा निर्वाचित भएको घोषणा गरिएको थियो। यसअघि आदिवासी जनजाति क्लस्टरमा प्रदेशसभा सदस्य रहनुभएकी गीता गुरुङले पदबाट राजीनामा दिएपछि सो स्थान खाली बनेको थियो। जनमत पार्टीले क्लस्टर अनुसार नाम सिफारिस गरेपछि पासवानलाई निर्वाचित गराइएको हो। लुम्बिनी प्रदेशमा अहिले समानुपातिक सहित 87 जना प्रदेशसभा सदस्य रहेको बताइएको छ।
लुम्बिनी प्रदेश र कोशी प्रदेश सरकारले उद्योगहरूमा विद्युत काट्ने नेपाल विद्युत प्राधिकरणको निर्णयप्रति चिन्ता व्यक्त गरेका छन्। कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्की र लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले अर्थतन्त्रमा उल्लेखनीय योगदान गरी रोजगारी सिर्जना गर्ने उद्योग कल कारखाना बन्द हुने अवस्था आउनु अस्वाभाविक र चिन्ताको विषय भएको बताउनु भएको छ। लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले उद्योगहरूको विद्युत आपूर्ति बन्दका कारण प्रदेशका विभिन्न उद्योगहरू बन्द भएको, सयौं श्रमिकहरू रोजगारविहीन भएका र स्थानीय अर्थतन्त्रमा नकारात्मक असर पारेको बताउनु भएको छ। औद्योगिक क्रियाकलापको निरन्तरता र लगानी वातावरणको स्थायित्वका लागि संघीय सरकारले अभिभावकको भूमिकामा रही नेपाल विद्युत प्राधिकरण र उद्योग सञ्चालकहरूबीच वार्ता र संवादको माध्यमबाट दीर्घकालीन समाधान खोज्न आग्रह समेत गर्नुभएको छ। त्यस्तै कोशीका मुख्यमन्त्री कार्कीले विद्युत आपूर्ति बन्द गरिएको कारणले कोशी प्रदेशका केही उद्योग बन्द भई अर्थतन्त्रमा मात्र नभई स्थानीय रोजगारीमा समेत असर परेको उल्लेख गर्नुभएको छ। उहाँले सरकार र राज्यप्रति निजी क्षेत्रको विश्वसनीयता अभिवृद्धि गरी खस्कदो अर्थतन्त्रलाई लयमा फर्काउन नेपाल सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ।
यसैबीच नेपाल सरकारका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले बक्यौता नतिर्ने उद्योगीहरूको लाइन काट्ने कार्य कानून सम्मत रहेको बताउनु भएको छ। डेडिकेटेड ट्रङ्क लाइन प्रयोग गरे बापतको प्रिमियम महसुल नतिर्ने ठूला उद्योगको लाइन सरकारले कानून सम्मत काटेको उहाँले बताउनुभयो। यो निर्णय नयाँ नभएको र विगतमा बक्यौदा उठाउने 4 पटकको प्रयासमा राजनीतिक तहबाट हस्तक्षेप भएको पनि उहाँले बताउनु भएको छ। बक्यौदालाई लिएर अहिले पनि आफूमाथि दबाव सिर्जना गर्ने प्रयास भइरहेको उहाँले बताउनुभयो। बक्यौदा असुली गर्ने कार्य इमान्दार प्रयास नै विगतमा पद गुमाउने कारण बनेको पनि मन्त्री घिसिङको भनाइ छ। यदि विद्युत बक्यौदा नतिर्ने चलन बस्यो भने त्यसले भोलि कर नतिर्ने संस्कार समेत फैलाउन सक्ने र राज्य सञ्चालनमा गम्भीर असर पर्न सक्नेतर्फ उहाँले चिन्ता समेत व्यक्त गर्नुभएको छ। ऊर्जा मन्त्री घिसिङले सबै उद्योगी व्यवसायीलाई प्राधिकरणले दिएको किस्ता सुविधा प्रयोग गरी बक्यौदा रकम बुझाउन आग्रह समेत गर्नुभएको छ। उहाँले यो व्यक्तिगत अहंकारको विषय नभई कानूनको पालनाका लागि गरिएको इमान्दार प्रयास भएको समेत बताउनु भएको छ। कसैलाई अन्याय भएको महसुस भए न्यायिक निकाय मार्फत आफ्नो हक अधिकार खोज्न पनि उहाँले उद्योगी व्यवसायीहरूलाई सुझाव समेत दिनुभएको छ।
भदौ 24 गते जेनजी आन्दोलनका क्रममा कर्णाली प्रदेश सभा भवन ध्वस्त भएपछि हिउँदे अधिवेशन सञ्चालन गर्न स्थानको अभाव भएको छ। प्रदेश सभा सचिवालयले तत्काल पुनर्निर्माण सम्भव नरहेकाले काम चलाउ भवन निर्माणको तयारी थालेको छ। प्रदेश सभा सचिवालय परिसरभित्रै अस्थायी सभा हल निर्माणका लागि अध्ययन सुरु गरिएको बताइएको छ। प्रदेश सभा सचिवालयका सूचना अधिकारी राजेन्द्र पौडेलका अनुसार हाल सभामुखको सरकारी निवासबाटै कर्मचारीहरूले कामकाज गरिरहेका छन्। निवासमा तोडफोड भए पनि आगजनी नभएकाले त्यहीँबाट कार्यालय सञ्चालन गरिएको उहाँको भनाइ छ। एउटै कोठामा दुईवटा कम्प्युटर जडान गरी पालैपालो काम गरिरहेको पौडेलले बताउनुभयो। कामकाज सुचारू राख्न र संवैधानिक प्रावधान अनुसार हिउँदे अधिवेशन बोलाउनका लागि कार्यव्यवस्था समितिको बैठकले तत्काल वैकल्पिक व्यवस्थाका लागि अध्ययन गर्ने निर्णय गरेको प्रदेशसभा सचिव जीवराज बुढाथोकीले बताउनुभयो। प्रदेशसभा भवन ध्वस्त भएपछि बुधबार पहिलो पटक सभाबारे छलफल गर्न कार्यव्यवस्था समितिको बैठक समेत बसेको थियो। सो बैठकमा विभिन्न विकल्पबारे छलफल समेत भएको छ। सोही अनुसार काम चलाउ सभा भवन बनाउने तयारी सुरु गरिएको समेत बताइएको छ।
भित्राउनका लागि अन्तिम तयारीका साथ काटिसकेको धान खेतको गरामै भिजेपछि दाङका अधिकांश किसानहरू चिन्तित भएका छन्। तिहार सकिएसँगै पाकेको धान काटेर भित्र्याउने तयारी हुँदै गर्दा बुधबारदेखि परेको अविरल वर्षाले धान खेतमै भिजाएको हो। मौसम प्रतिकूल हुने कुरा विभिन्न सञ्चार माध्यमबाट थाहा पाए पनि पानी पर्ने बेलासम्म भित्र्याइसक्ने उद्देश्यसहित धान काटिएको, तर धान भित्राइ नसक्दै पानी परेका कारण भिजाएपछि अहिले धान सुकाएर पुनः भित्र्याउने क्रममा रहेको किसानहरूले बताएका छन्।
मेरो नाम मङ्गल चौधरी हो। मेरो घर अहिले तुलसीपुर 10 पड्डा छैन। भर्खरै अब बिस्तारै बिस्तारै काटौँ काटौँ भन्ने बेलामा काटिएको धान सबै खेतमै छ। अब भर्खरै काटे धान पनि कसरी भित्र्याम भन्ने पनि भयो। अहिले त्यसैलाई जेनतेन कुलो नालो बनाएर खेतमा जसतस धानलाई स्याहार्ने वातावरण बनाइरहेको छौँ के। अब जे जति हुन्छ प्रकृतिले जे जति दिन्छ त्यसैमा रमाउनु पर्ला, अरू त के भन्छ र प्रकृतिको नियमलाई मान्नु पनि पर्यो। अब किसानलाई अहिले गाह्रै छ। त्यो त सुन्दा सुन्दा पनि अब अहिले किसानले धेरै धेरै गल्ती गर्यो।
अहिले त्यो हुँदा हुँदा पनि अब जानी जानी मान्छेको इच्छा अनुसार कहिलेकाहीँ काटौँ यताउति बाउरे लागिरहेको हुन्छन्, त्यसमा अब काटिहालौँ त के होला र भन्ने भयो। अघि पछि पनि पोहोर पराएर पनि भिजाइरहेको हो, सुकाइ सुकाइ बल्ल बल्ल भित्र्या हो। अहिले पनि त्यस्तै बनायो सरकारले। अब भएको उत्पादनलाई नै अब मूल्य नदिएर एक त किसानमा त्यस्तै मर्का छ।
धान कटली सब भिजा दिए, बुवा कटली पानी भिजा देल सब कु धान भिजा देल। यहाँ धान नान बा हो फे का खैना हो का करना हो, बोक्ती बोक्ती बुवा कनी दिहल।
धान
घरमा कुछ नहीं लैगेल उति सब भिजा दे डारल।
मोबाइलमा रेडियो ओडियो को बुनी सुनलो न्याय कथा कह जे रेडियोमा।
या कना त कह कहूँ आप का करना हो त, आप करती करती आजी नाम कसी करना हो त। मुहले कहल जसी नि हुई कर कर परल मनै फे ढेर नि रहली हे, मनै डर लग दिन झन् बुवा कनी दिहल। आप का करना हो, बोक्ती बोक्ती आधा आधा हो गेल।
काटिसक्यौँ, पानी परेर हैरान छ। 24 कट्ठा होला।
पानी पर्छ भन्ने थाहा थिएन तपाईहरुलाई?
थाहा त थियो, सबैले काटिरहेछन् भनेर त्यही काट्या। एक कट्ठा पनि भित्र हुन पाइएको छैन घरमा, खेतमै उम्रिजाला धान के खाने होला।
चेम्बर अफ कमर्सका केन्द्रीय सदस्य टोप बहादुर घरतीले देउसी भैलो हाम्रो मौलिक संस्कृतिको प्रतीक भएको बताउनु भएको छ। नेपाल मानव धर्म सेवा समिति तुलसीपुर शाखा आश्रमको आयोजनामा हिजो भएको देउसी भैलो समापन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि घरतीले नेपाली संस्कृतिलाई जीवित राख्न यस्ता कार्यक्रमको महत्वपूर्ण भूमिका रहेको बताउनु भएको हो। संस्कृति हाम्रो पहिचान भएको बताउँदै नयाँ पुस्ताले यसलाई मनोरञ्जन मात्र होइन संस्कारको रूपमा आत्मसात गर्नुपर्ने बताउनु भएको थियो। त्यस्तै राष्ट्रिय साना सहरी खानेपानी महासंघका केन्द्रीय अध्यक्ष खेमराज ओलीले समाजमा सहकार्य र एकताको भावना जगाउन धार्मिक तथा सांस्कृतिक कार्यक्रमले ठूलो योगदान पुर्याउने बताउनु भएको थियो। यस्ता सामाजिक कार्यक्रमले समुदायबीच सहअस्तित्व र सहयोगको भावना सुदृढ बनाउने समेत उहाँले विश्वास व्यक्त गर्नुभएको थियो। कार्यक्रममा आध्यात्मिक व्यक्तित्व दीपक शाह, सन्त महात्मा चन्द्रकान्त बाइजी, चाँदना बाइजी लगायतहरूले पनि धार्मिक चेतना र मानव सेवाको महत्वबारे आफ्नो विचार व्यक्त गर्नुभएको थियो।
नेपालमा मधुमेह रोगको जोखिम हरेक वर्ष बढ्दै गएको पाइएको छ। विश्वमा मधुमेहका बिरामीको अवस्था हेर्दा करिब 52 करोड जनसङ्ख्या प्रभावित भएको देखिएको छ। मधुमेहका बिरामीलाई तीन भागमा लिने गरिएको छ। नेपालका अध्ययनले करिब 8.4% बिरामीमा मधुमेह देखाएको छ। अर्को 8% जति पत्ता नलागेका व्यक्तिहरू रहेका छन्। 8% जतिमा अहिले नभए पनि भविष्यमा यो रोग हुन सक्ने संकेत देखिएको छ। मध्यमवर्गीय र न्यून आय भएको देशमा मधुमेहको पकड एकदमै बढ्दो क्रममा रहेको छ। त्यसकारण पनि नेपालमा मधुमेहबाट प्रभावितको एकिन तथ्याङ्क नभए पनि स्थिति भयावह बन्दै गएको बताइएको छ। यसैबीच सहकर्मी प्रेमकुमारी मगरले वरिष्ठ फिजिसियन डाक्टर सागर कोइरालालाई मधुमेह भनेको कस्तो रोग हो र योबाट बच्न के गर्न सकिन्छ भनेर सोध्नु भएको छ।
मधुमेह भनेको अब आम मान्छेले बुझ्ने भाषामा भन्नुपर्दा रगतमा चिनी अथवा ग्लुकोजको मात्रा चाहिँ चाहिने भन्दा बढी भयो भने चाहिँ त्यो अवस्थालाई चाहिँ हामीले मधुमेह भनेर भनिन्छ। अब यो चाहिँ ठ्याक्कै मधुमेह भन्नलाई चाहिँ फेरि खाली पेटमा चाहिँ सुगर जाँच गर्दाखेरि 125 भन्दा माथि र खाना खाएको 2 घन्टापछि जाँच गर्दाखेरि 200 भन्दा माथि भयो भने चाहिँ हामी मधुमेह नै हो भनेर यसलाई भन्ने गर्छौँ।
अहिले मधुमेहको अवस्था चाहिँ भयावह बन्दै गएको अवस्था भन्ने पनि पछिल्लो केही तथ्याङ्कहरू सार्वजनिक भइराखेको छ।
हजुर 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 हजुर।
खास यसका लक्षणहरू के के हुन्छन्?
अब हजुरले भन्नुभएको कुरा एकदम सही हो। मधुमेह अझ भनौँ विश्वमा मान्छेको मृत्युको प्रमुख कारण भनेको हृदयघात हो र हृदयघात भएका मान्छेहरूमा 10 जना हृदयघात भएको मान्छेको मृत्यु भएको छ भने त्यसमा 7 जना चाहिँ मधुमेहकै बिरामी हुने गरेको छ तथ्याङ्क अनुसार। अब यसरी हेर्दाखेरि पनि रोगीको संख्या मात्रै धेरै नभएर कि मृत्यु हुने मान्छेहरूको संख्या पनि बढेको छ। त्यो हिसाबले गर्दाखेरि मधुमेहको अवस्था अझ भनौँ यो साउथ एसिया, नेपाल, इन्डियामा चाहिँ अझ भयावह छ। लक्षणकै कुरा गर्नु पर्दाखेरि चाहिँ यसको लक्षणहरू चाहिँ अब मान्छेको तौल 81 घट्नु, धेरै तिर्खा लाग्नु, पिसाब धेरै लाग्नु, राति नै 2-3 चोटि उठेर पिसाब जानुपर्ने अवस्था आउनु, भोक अत्याधिक लाग्नु, अरू अरू लक्षणहरू पनि हुन्छ जसमा चाहिँ हात खुट्टा झमझमाउनु, दृष्टि धमिलो हुनु, बढी आलस्य वा थकान लाग्नु, महिलाहरूको चाहिँ योनिमा इन्फेक्सनहरू भइराख्नु, पिसाबमा इन्फेक्सन हुनु, घाउ चोटपटक लागेको छ भने त्यो लामो समयसम्म निको नहुनु, यावत लक्षणहरू एउटा मधुमेहको बिरामीले लिएर आउन सक्छ।
यी खालका लक्षणहरू आफूमा देखिन्छ भने एकचोटि चाहिँ जाँचेर चाहिँ ढुक्क हुने अवस्था चाहिँ छ।
हजुर, यो खालको लक्षणहरू देखिएमा त जाँच्ने नै हो। यो खालको लक्षण नदेखिए पनि कतिपय अवस्थामा मधुमेह जाँच गर्नुपर्ने हुन्छ। दुई चारवटा सामान्य बुझाइमा भन्नुपर्दाखेरि चाहिँ अत्याधिक तौल भएको व्यक्तिहरूले मधुमेह जाँच गराइहाल्दा राम्रो हुन्छ, यो लक्षणहरू नकोरे पनि हुन्छ होइन। अथवा कसैको परिवारमा मधुमेह छ, अरूलाई बाउलाई छ भने छोराले पनि जाँच गर्दा हुन्छ। व्यक्तिलाई पहिलेदेखि अरू रोगहरू छ, जस्तै ब्लड प्रेसरको रोग छ, कोलेस्ट्रोल हाई छ, त्यो व्यक्तिले पनि मधुमेह जाँच गर्दा हुन्छ। अथवा केही पनि छैन भने पनि 45 वर्ष कटेको हरेक व्यक्तिले मधुमेह जाँच एकचोटि गर्ने र प्रत्येक 3-3 वर्षमा चाहिँ त्यसलाई दोहोऱ्याइराख्नुपर्छ। 45 वर्षको व्यक्तिले सुगर जाँच गर्दाखेरि एकपटक उसलाई सुगर देखिएन भने पनि उसले फेरि 3 वर्षपछि नियमित चेक जाँच गर्नुपर्छ।
यदि हामीले समयमै चेक जाँच गरेनौँ, यसलाई पत्ता लगाउन सकेनौँ भने यसको दीर्घकालीन असर अन्य रोगलाई निम्त्याउने अवस्था पनि धेरै नै रहने भयो।
हुन्छ, धेरै नै रहन्छ। अब सुगरको पनि हाम्रो धेरैवटा प्रकारहरू हुन्छ। हुन चाहिँ बुझ्ने भाषामा भन्दा चाहिँ तीनटा प्रकारको हामीले बढी देख्छौँ। पहिलो प्रकार भनेको चाहिँ सानोमै हुने, 20 वर्षभन्दा मुनि या त्यो आसपासको उमेरमा देखिने सुगर एउटा एक किसिमको हो। त्यसबाट बच्ने उपायहरू चाहिँ हुँदैनन्, एक प्रकारको अटोइम्युन रोग नै हो, त्यसबाट चाहिँ बच्न अलिक गाह्रै हुन्छ। र दोस्रो प्रकारको भनेको चाहिँ अत्याधिक मात्रामा हामीले जति सुगर देख्छौँ, लगभग 90% देख्छौँ, त्यो चाहिँ दोस्रो प्रकारको सुगर हो। त्यो चाहिँ अलिकति वयस्क या भनौँ पहिला पहिला त अलि उमेर बढी भएको मान्छेमा देखिन्थ्यो, आजकल चाहिँ अझ 25, 30, 40 वर्ष आसपासका मान्छेहरूमा पनि देखिन्छ। त्यो दोस्रो प्रकारको सुगर हो। तेस्रो भनेको चाहिँ गर्भावस्थामा देखिने सुगर हो। तेस्रो प्रकारको सुगर चाहिँ कोही मान्छेलाई सुगर छैन तर गर्भवती भएपछि जुन देखिन्छ त्यो चाहिँ तेस्रो प्रकारको सुगर हो।
विशेष गरेर के कारणले चाहिँ यो समस्या देखिरहेछ होला, के जस्तो लाग्छ हजुरलाई?
अब अहिले यो नयाँ समस्या उत्पन्न भएको त होइन, तर हामीले जुन अब धेरै टेस्ट गर्ने प्रविधिहरू आयो होइन, गाउँ गाउँमा यसको जाँच हुन थाल्यो, त्यो कारणले गर्दा अलिकति बढी देखिएको चाहिँ हो।
ए
अहिले पछिल्लो समयमा अलि बढ्नुको कारण चाहिँ अब जस्तो हाम्रो जीवनशैली, खानपान, त्यो कुराहरूको पनि जिम्मेवारी छ। जस्तै अब हाम्रो बसेर गर्ने कामहरू धेरै हुन्छ आजकल, पहिला पहिलाको जस्तो खेतीपाती, शारीरिक कसरतको कामहरू थोरै हुन्छ, अफिसमै बसेर गर्ने काम, हाम्रो लाइफ स्टाइलको कुरा, खानपानको कुराहरू होइन, अनि मोटोपनको कुराहरू, समाजमा मोटोपन पनि एउटा समस्या जस्तो देखेर गइरहेछ, यसले पनि सुगर निम्त्याउने हुन्छ होइन।
हो हो हो,
अरू कुराहरू जस्तै चुरोटको सेवन, रक्सीको सेवन, अन्य सुर्तीजन्य पदार्थहरूको सेवन यो जुन रूपमा बढेको छ त्यस कारणले पनि सुगरको बिरामीहरूको संख्यामा वृद्धि भएको हुन सक्छ।
यसबाट बच्ने उपाय पनि त छ होला।
बच्ने उपाय भनेर अब मैले होइन म त दिनमा 1 घन्टा दौडिन्छु, मलाई सुगर कहिल्यै लाग्दैन भन्ने चाहिँ हुँदैन। तर जुन रिस्क हुन्छ, एउटा मोटो मान्छेलाई लाग्ने सुगर लाग्ने सम्भावना र एउटा फिट मान्छेलाई सुगर लाग्ने सम्भावनामा चाहिँ मोटो मान्छेको कैयौँ गुणा ज्यादा हुन्छ। तर उपाय अपनाउँदा अपनाउँदै पनि कहिलेकाहीँ हुन चाहिँ सक्छ। फेरि कसै कसै बिरामीहरूको गुनासो के हुन्छ भने म त कहिले जाँड रक्सी चुरोट खान्न, सधैँ खेतीपाती काम गरिराख्ने मान्छे, मेरो तौल कहिल्यै बढेन डाक्टर साहब, मलाई कसरी सुगर भयो भन्नुहुन्छ होइन।
हो,
अब त्यो हुँदैमा सुगर हुँदै हुँदैन तपाईँलाई भन्ने चाहिँ होइन, तर त्यो सम्भावना चाहिँ कम हुन्छ कि।
अझ विशेष गरेर सुगर भइसकेको व्यक्तिले चाहिँ खानामा ध्यान दिनुपर्ने हुन्छ।
हो हो हो।
त्यो खासमा अझ असर गर्ने खानेकुराहरू के के हो, त्यसलाई कसरी अझ?
सुगर भएको बिरामीलाई मैले समग्रमा सल्लाह दिनु पर्दाखेरि चाहिँ अब पहिलो चाहिँ जीवनशैली नै हो। जीवनशैलीमा सुरुमा जाँड रक्सी चुरोट चाहिँ त्याग्नुपर्छ एक नम्बरमा, किनभने चुरोट रक्सीले चाहिँ जटिलताहरू अघि कुरा गर्यो, हृदयघात, मस्तिष्कघात हुने सम्भावनालाई चाहिँ 4-5 गुणाले बढाइदिन्छ। व्यायामको कुरा आउँछ, व्यायाम कति गर्ने त भन्दा कम्तीमा दिनमा 30 मिनट पसिना आउने गरी व्यायाम गर्नुहोस् भनेर म सल्लाह दिन्छु बिरामीहरूलाई।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिट प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
हिजो बेलुका रुकुम पूर्वको भूमि गाउँपालिका 1 स्यावालमा अटो दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका अनुसार स्यावाल स्थित मध्य पहाडी राजमार्ग अन्तर्गत लुकुमबाट ब्राहातालतर्फ जाँदै गरेको रा 1 ह 6797 नम्बरको अटो दुर्घटना हुँदा एकै घरका जेठानी देउरानीको ज्यान गएको छ भने अन्य 4 जना घाइते भएका छन्। ज्यान जानेमा भूमे गाउँपालिका 1 लुकुमकी 30 वर्षीय रेजिना घरती र 25 वर्षीय फिसोल्टी घरती रहेको बताइएको छ। दुर्घटनामा परी 4 जना घाइते भएका छन्। लुकुमकै 26 वर्षीय प्रतीक्षा बुढा, उहाँका 11 महिनाको छोरा शुभम बुढा, 25 वर्षीय ब्युटी पुन र लुकुमकै 3 वर्षीय सक्षम घरती रहेको घाइते भएको बताइएको छ। घाइतेहरूको उद्धार गरी उपचारका लागि जिल्ला अस्पताल रुकुमकोट पुर्याइएको थियो। भूमि गाउँपालिका 1 का जोते घरतीले चलाएको अटो अनियन्त्रित भएर सडकदेखि करिब 300 मिटर तल खसेर दुर्घटना भएको र घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रसँग पार्टी एकता गर्ने निर्णयले नेकपा एकीकृत समाजवादी विघटनको संघारमा पुगेको छ। नेकपा यससँगै माओवादी केन्द्रमा पनि एकता प्रक्रिया नै स्थगनको माग गरिएको छ। नेकपा एमालेबाट 4 वर्ष अघि विद्रोह गरेर नेकपा एस पार्टी स्थापना भएको थियो। शुक्रबार केन्द्रीय कमिटिले माओवादी केन्द्रसँग एकता गर्ने नीतिगत निर्णय गरेपछि त्यसमा असहमति जनाउँदै वरिष्ठ नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल लगायत नेताले शनिबार छुट्टै भेला समेत गर्नुभएको थियो।
प्रधानमन्त्री सुशीला कार्कीले सातवटै प्रदेशका मुख्यमन्त्रीहरूसँगको बैठक आह्वान गर्नुभएको छ। आज बेलुका 4 बजे बालुवाटारमा बैठक बस्ने भएको छ। बैठकमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्की, मधेस प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनार, बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बहादुर बानिया, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य, कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेल र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहको उपस्थिति रहनेछ। परिवर्तित अवस्थामा संघ र प्रदेश सरकार बीच संवाद गर्न र सहकार्य थप सघन बनाउनका लागि बैठकको आह्वान गरिएको हो।
संघीय सरकारले प्रदेश र पालिका तथा प्रदेश सरकारले पालिकालाई वार्षिक बजेट मार्फत छुट्याउने विभिन्न शीर्षक अनुदान रकम आर्थिक वर्षको बीचमा कटौती हुँदा समग्र बजेट कार्यान्वयन प्रभावित भएको देखिएको छ। राष्ट्रपति समक्ष पेश भएको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सातौं प्रदेश प्रतिवेदन अनुसार आयोगको सिफारिस बमोजिम अनुदान नछुट्याइएको मात्र नभई तल्लो तहमा पठाउने भनेर तोकिएको रकम समेत आंशिक रूपमा हस्तान्तरण हुने गरेको देखिएको हो।
निजी अस्पतालमा कार्यरत नर्सहरूले अब सरकारी सरहको तलब पाउने भएका छन्। हिजो बेलुकी भएको वार्तामा आन्दोलनरत नर्ससँग 23 बुँदे सम्झौता भएको छ। सम्झौतामा नेपाल नर्सिङ संघ, स्वास्थ्य मन्त्रालयका प्रतिनिधि, निजी मेडिकल कलेज सञ्चालकका प्रतिनिधि, निजी अस्पतालका प्रतिनिधि लगायत 14 जनाले हस्ताक्षर गरेको बताइएको छ।
र नेपालमा हाल पश्चिमी वायु र अरब सागरमा बनेको न्यून चापे प्रणालीको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा साधारणतया मौसम परिवर्तन रही बाँकी प्रदेशमा आंशिक बदली रहेको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशमा साधारणतया बदली रही मधेस प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहने तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा नै रहने भएको छ। कोशी प्रदेश लगायत बागमती प्रदेश र गण्डकीका पहाडी भूभागका थोरै स्थानमा हल्का वर्षासहित हिमपातको समेत सम्भावना रहेको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।